रासोपाको स्पष्ट धारणा माग्दै हर्क साम्पाङ। काङ्ग्रेसका शीर्ष नेताहरू महाधिवेशनबाट बाहिरिने जोखिममा। सेलिब्रेटी सेफ सन्तोष शाह पक्राउ। काभ्रेमा बस दुर्घटना हुँदा 8 जनाको मृत्यु। एमालेमा सुधारका लागि सुझाव सङ्कलन अभियान। अब समाचार विस्तारमा। सेलिब्रेटी सेफ सन्तोष शाह ठगी आरोपमा पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले धनुषाको जनकपुरबाट शुक्रबार पक्राउ गरेको हो। चितवनकी शकुन्तला थापाले रेस्टुरेन्ट बिक्री बापत 1 करोड 50 लाख रुपैयाँ भन्दा बढी रकम नतिरेको आरोप लगाउँदै जाहेरी दिएकी थिइन्। थापाका अनुसार शाहले दिएको चेक समेत बाउन्स भएपछि प्रहरीमा उजुरी गरिएको थियो। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता अदावधिक नगरेको संस्थापक इतर समूहका शीर्ष नेताहरू 15औं महाधिवेशन प्रक्रियाबाट बाहिरिने जोखिममा परेका छन्। पार्टीले सदस्यता अदावधिक नगरेका नेता कार्यकर्तालाई महाधिवेशनमा सहभागी हुन नपाउने निर्णय गरिसकेको छ। यस अन्तर्गत शेरबहादुर देउबा, डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का, धनराज गुरुङ, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरूले अहिलेसम्म सदस्यता नवीकरण गरेका छैनन्। काङ्ग्रेस नेतृत्वले अदावधिक नगरेकाहरू महाधिवेशन प्रक्रियामा सहभागी हुन नसक्ने स्पष्ट धारणा राखिसकेको छ। यद्यपि नेताहरूले नवीकरण गर्न चाहे पार्टीले पुनर्विचार गर्न सक्ने सङ्केत पनि दिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको भारत नेपाल सीमा सम्बन्धी अभिव्यक्तिबारे राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आधिकारिक धारणा सार्वजनिक गर्न माग गरेका छन्। रासोपा सभापति रवि लामिछानेलाई खुल्ला पत्र लेख्दै साम्पाङले नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भन्ने प्रधानमन्त्री बालेनको अभिव्यक्तिबारे पार्टीको स्पष्ट धारणा सार्वजनिक गर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा उक्त अभिव्यक्ति दिएपछि विपक्षी दलहरूले संसद अवरोध गरेका थिए। उनीहरूले उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन तथा प्रधानमन्त्रीले संसदमै उपस्थित भएर आफ्नो भनाइ सच्याउनु पर्ने माग गरेका थिए। पछि परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा सरकारको धारणा प्रस्तुत गरेपछि विपक्षी दलहरूले अवरोध हटाएका थिए। अहिले साम्पाङले यस विषयमा रासोपाको औपचारिक धारणा सार्वजनिक गर्नुपर्ने माग अघि सारेका छन्। बीपी राजमार्ग अन्तर्गत काभ्रेको नमोबुद्ध 2 बुल्चाकोटमा भएको बस दुर्घटनामा मृत्यु भएका सबै 8 जनाको शनाखत भएको छ। दुर्घटनामा रोसी गाउँपालिकाका मेघबहादुर तामाङ, राजु तामाङ, इन्द्रबहादुर तामाङ, फुलमाया तामाङ, माया लामा र प्यारी माया तामाङ, दैलेखका दमबहादुर भण्डारी तथा सिन्धुलीकी सुमी लामाको मृत्यु भएको प्रहरीले जनाएको छ। मुस्ताङको लोघेकर दामोकुण्ड गाउँपालिका 4 मा रहेको पवित्र तीर्थस्थल दामोकुण्ड भक्तजन तथा पर्यटनका लागि खुल्ला गरिएको छ। समुद्री सतहबाट 4890 मिटर उचाइमा अवस्थित यस धार्मिक स्थलसम्म पुग्ने मार्गहरूको मर्मत सम्पन्न भएपछि यात्रा सहज बनेको छ। स्थानीय तहका अनुसार दर्शनार्थीलाई लक्षित गरी साउन महिनासम्म धर्मशाला निशुल्क भोजन व्यवस्था गरिएको छ। कालीगण्डकी कोरिडोर हुँदै चराङ र झुमा ठाँटीसम्म सवारी साधन पुग्न भएपछि त्यसपछि घोडा र पैदल यात्रा गर्नुपर्ने हुन्छ। कालीगण्डकी नदीको उद्गम स्थल मानिने दामोकुण्डको हिन्दू तथा बौद्धिक धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थस्थल हो। यहाँ रहेको चक्रकुण्ड, दुधकुण्ड र तामाकुण्ड मध्ये चक्रकुण्डलाई विशेष पवित्र मानिन्छ। शालिग्राम शिला र पवित्र जल लिनका लागि हरेक वर्ष हजारौं भक्तजन कठिन यात्रा गर्दै दामोकुण्ड पुग्ने गर्छन्। नेकपा एमाले पार्टी सुदृढीकरण, रूपान्तरण तथा पुनर्गठनका लागि गठन गरिएको कार्यदल मार्फत प्रदेश स्तरीयबाट सुझाव सङ्कलन गर्न अभियान सुरु गरेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको समीक्षा गर्दै पार्टी र जनताबीचको सम्बन्ध थप मजबुत बनाउन आवश्यक सुधारका विषयमा सुझाव लिन कार्यदल गठन गरिएको हो। उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा 15 सदस्यीय कार्यदल गठन गरिएको एमाले जनाएको छ। कार्यदलले शनिबार बागमती प्रदेश संगठन कमिटिको समन्वयमा काठमाडौँबाट सुझाव सङ्कलन अभियान सुरु गरेको छ। भारतको असममा भारतीय वायुसेनाको मालवाहक विमान दुर्घटनामा परेको छ। असममा अवस्थित जोरहाट एयर फोर्स स्टेसनमा शनिबार वायुसेनाको NN-32 transport aircraft दुर्घटनामा परेको हो। दुर्घटनाबारे भारतीय वायुसेनाले सामाजिक सञ्जाल एक्स मार्फत जोरहाट अवतरणको क्रममा विमान दुर्घटनामा परेको र कारण पत्ता लगाउनका लागि कोर्ट अफ इन्क्वायरी गठन गरिएको बताएको छ। अवतरणका क्रममा दुर्घटनामा परेको विमानमा आगो लागेको छ। दुर्घटनामा भएको हाताहातीबारे जानकारी नभएको बीबीसीले जनाएको छ। नेपालको कृषि क्षेत्र विदेशबाट भित्रन सक्ने हानिकारक रोग र किराको उच्च जोखिममा देखिएपछि सरकारले सीमा नाकामा क्वारेन्टाइन जाँच कडा गरेको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका अनुसार केरा, धनियाँ, एभोकाडो लगायतको आयातित वस्तुमा खतरनाक रोग र किरा भेटिएपछि रोकथामका कदम चालिएका हुन्। काठमाडौँका सुजन खनालको मोबाइलमा आएको शङ्कास्पद लिङ्कमा क्लिक गर्दा 25,44,100 रुपैयाँ गुमाएका छन्।
साइबर ब्युरोको अनुसन्धान अनुसार पीडितको मोबाइलमा आएको नक्कली सन्देश मार्फत बैङ्क विवरण भर्न लगाएर कनेक्ट आइपिएसमा अनाधिकृत पहुँच बनाइएको थियो। त्यसपछि दुई बैङ्क खातामा रकम विभिन्न खातामा ट्रान्सफर गराएको पाइएको छ। यस घटनामा सप्तरीका आकाश कुमार पासवान र सिराहाका चन्द्रेश्वर महतो विरुद्ध ठगी मुद्दा दायर गरिएको छ। टेस्ला र स्पेसएक्सका प्रमुख इलोन मस्क विश्वकै पहिलो ट्रिलियनियर बन्ने चरणमा पुगेका छन्। स्पेसएक्सले आइपिओ मार्फत 75 अर्ब अमेरिकी डलर उठाएपछि मस्कको कुल सम्पत्ति 1.1 ट्रिलियन डलर नाग्ने अनुमान गरिएको छ। रोइटर्सका अनुसार स्पेसएक्समा रहेको मस्कको हिस्सेदारीको मूल्य मात्रै करिब 866 अर्ब डलर पुगेको छ। टेस्ला, स्पेसएक्स तथा अन्य व्यवसायहरूको तीव्र वृद्धिले उनको सम्पत्ति अभूतपूर्व रूपमा बढेको पाइएको छ।